भन्सारमा गएर फेरि हामीले आफै प्रत्यक्ष त्यहीँ चाहिँ पुगेर हेर्न पर्छ भन्ने समितिको
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
निर्णय अनुसार हामी नेपालगञ्ज भन्सारदेखि सुरु गरेर नेपालगञ्ज, त्यसपछि कृष्णनगर, भैरवा अनि विराटनगर हुँदै आज हामी यहाँ आइपुगेका छौँ। र हामी यसपछि फेरि हामी अर्को चाहिँ उता के अरे उहाँको वीरगञ्जको नाका सकेर हामी काठमाडौँ भोलि फर्किन्छौँ सायद। र यहाँ हामीले के भेटाएका छौँ भने समस्याहरू थुप्रै छन् हैन। भन्सारमा हामीले कानुन निर्माण गर्दाखेरि दुई तिनवटा खास समस्याहरू के के छन् भन्दाखेरि यो भन्दाखेरि बाहिर छोटी भन्सारबाट चाहिँ अलि बढी चोरी निकासी भइराखेको छ भन्ने पनि कुरा आइराखेको छ। तर खास गरेर भन्सारमा जति पनि हामीले जस्तै ल्याब पनि हेऱ्यौँ विराटनगरमा जाँदाखेरि, अनि त्यसलाई चाहिँ कसरी के गरेर हामीले चाहिँ त्यो सही हो कि होइन, विषादी हो कि होइन भनेर तरकारीको कुरा, अरू पशुपन्छीको कुरा पनि, अरू कुरा पनि, फलफुलको कुरा पनि हेर्दाखेरि त्यसलाई चाहिँ व्यवहारिक रूपमा होइन पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरेको जस्तो पाइराखेका छैनौँ। तर यसको डिटेल हामी छलफल गरेर हामी समितिमा चाहिँ कसरी जाने भन्ने विषय हामी छलफल गर्छौँ। अर्को कुरा चाहिँ जसरी लिन पर्थ्यो त्यसरी हुन सकिराखेका छैन। केही कुरा के छ भने स्थानीय सरकार र यहाँ कर्मचारी बिचमा चाहिँ यसलाई कानुन स्थानीय निकायले चाहिँ सरकारको नामबाट एउटा निर्देशन दिन खोज्ने, अर्कोतिर कर्मचारीहरूले त्यसलाई चाहिँ कानुन समात्ने कि स्थानीय सरकारको निर्देशन पालना गर्ने भन्ने विषयमा पनि सङ्कट परिराखेको जस्तो देखिन्छ। यो विषयलाई पनि हामीले चाहिँ एउटा छलफल गरेर लैजानु पर्ने, कानुन बनाउनु पर्ने छ। अर्को कुरा यहाँको सवालमा चाहिँ कसो देखियो भन्दाखेरि थर्ड कन्ट्रीबाट डाइरेक्ट चाहिँ सामानहरू पैठारी निकासी गर्न नसक्ने खालको जो समस्या छ यसलाई कसरी हल गर्ने भनेर यसको विषयमा पनि लिनुपर्ने देखियो।
दिनुभयो, स्वागत पनि गरेँ। जलेश्वर भन्सार, महोत्तरी जिल्लाको वडा नम्बर 3।
कपी गरिदिनु, म उता प्रिन्ट हानिदिइहाल्छु।
यो हाम्रो कार्यालयहरू कर्मचारी आवास भवन गो।
गर्न सकिने भएको हुनाले यो छिटै होस् भन्ने हाम्रो अपेक्षा हो।
त्यसैले जसरी भए पनि दुईटा भए पनि खसी बोका राँगा।
अगाडि एउटा चाहिँ जीवनचर्या चलाउन सजिलो होस्। अर्को कुरा हजुर, मेरो नाम नारायणी शर्मा, म चाहिँ प्रतिनिधि सभा सदस्य र यो अर्थ।